फाइनली साथीहरू यो झर्ना देख्न सक्छौँ। यहाँ माथि त भुइँमौरी बाँदरहरू पनि रहेछन्। यहाँ आइपुग्यो, आइपुग्न चाहिँ यहाँ सर त उक्लिनु भयो, म कसरी आउने त? अनि यहाँ त बाटै हरायो त हो नि। हेर्नु त पैसाको पोका फलेका, यो कस्तो मजाको। तर यो फलेको हो कि नफलेको?
भएन, अर्को पनि एउटा रहेछ अप्सन, यहाँ हेर्न सक्नुहुन्छ। के हो यो?
यो चाहिँ ठेकी कहाँबाट आइपुग्यो जङ्गलमा? मदानी पनि छ, हेर्नु है वीरको। तपाईँहरूले जमानामा कतिवटा सामान पाल्नुभयो बेडा?
मन्दिर देख्नुभएको छ, यो भित्तामा गुम्बा देखियो। नमस्ते सबैलाई स्वागत छ, म नेपाली_राईडर। यतिखेर चाहिँ म तेह्रथुमको यो लसुने बजारमा छु। योभन्दा अगाडिको भ्लग तपाईँहरूले हेरिसक्नु भएको छ, तेह्रथुमको ह्यात्रुङ झर्ना लगायतका भ्लगहरू हेरिसक्नु भएको छ। हेर्न छुटाउनु भएको छ भने च्यानल भिजिट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्दै आजको भ्लग चाहिँ तेह्रथुमको यो लसुने बजारबाट हुँदैछ है त। यो लसुने बजार अत्यन्तै सुन्दर छ, देख्न सक्नुहुन्छ। वाह, कस्तो बबाल दामी छ यहाँ। तेह्रथुम आउँदाखेरि चाहिँ तपाईँहरू पनि विचार गर्नु होइन, यहाँको बाटो अनि यहाँको बस्तीहरू कस्तो कुल टाइपको क्या, अलिकति चिसो चिसो ठाउँ पनि हो, जाडो जाडो पनि हुन्छ। पहिले पहिले यो ठाउँबाट चाहिँ मान्छेहरू पैदल हिँड्थे अरे क्या। मेन बाटो गोरेटो बाटो भन्छ, अलिक ठुलो बाटोलाई गोरेटो चाहिँ अलि सानो मान्छे हिँड्ने मात्रै। ठुलो बाटो हुनाले गर्दाखेरि चाहिँ पहिलेदेखिको बस्ती कमेन्ट जति धेरै आयो त्यही ठाउँ जाउँ जाउँ लाग्छ नि त, त्यो भएर हो। बाटो चाहिँ कस्तो अचम्मको क्या, तराईको जस्तै बाटो छ क्या यहाँ चाहिँ नि, पुरै सम्म क्या, बसन्तपुरदेखि पर तेह्रथुमसम्म नै पुरै सम्म। तपाईँहरूले यो पछाडिको ढुङ्गा देखिराख्नु भएको छ, यो बाटोको भित्तामा हो। यो चाहिँ लसुनेदेखि थोरै यता बसन्तपुरतिर, मतलब धरान साइडतिर। तपाईँहरू धरानबाट आउँदै हुनुहुन्छ भने पनि यो बाटोमा देख्न सक्नुहुन्छ, यो ठुलो ढुङ्गा छ होइन। यो चाहिँ ढुङ्गा काटेर पनि लान सकिन्थ्यो अथवा ढुङ्गाभन्दा माथिबाट पनि लान सकिन्थ्यो। बाटो चाहिँ यसरी घुमाएर चाहिँ यहाँ पुरै ग्याबिङ उठाएर देख्न सक्नुहुन्छ, ग्याबिङ वाल उठाएको छ, निकै तलदेखिको उठाएको छ। म अहिले ओर्लिएर देखाउन सक्थेँ, म ओर्लिँदिनँ, घुम्तीमा बाइक रोकेँ, त्यो भएर निकै गहिरो छ यो ग्याबिङ वाल उठाएको छ यति दुःख गरेर। यसको कहानी अलग्गै छ, मैले सुनेको चाहिँ यसमा चाहिँ कतिवटा ब्रेकरहरू हाल्दाखेरि पनि जति ब्रेकर जुन डोजर हुन्छ नि टुकटुके डोजर, त्यो हाल्दाखेरि पनि जति हाल्यो त्यति चाहिँ फुट्यो अरे क्या, मतलब भाग बिग्रियो अरे, ती मेसिनहरू बिग्रिएर चाहिँ अनि यसरी चाहिँ यसलाई चाहिँ यत्तिकै यथावत छोडिदिएको हो। तल यति जति कटान गरेको त्यति छ होइन, प्राय यसलाई छोयो कि गयो, ब्रेकर भाँचिने बिग्रिने बिरामी हुने कारणले गर्दाखेरि यसलाई चाहिँ मेन एउटा के भन्छ गणेश ढुङ्गाको रूपमा चाहिँ यहाँ स्थापना गरेको अथवा छोडिएको भन्ने चाहिँ मैले सुनेको। अब तपाईँहरूले केही नयाँ जानकारी थाहा पाउनु भएको छ भने भन्नुहोला। अब यो ढुङ्गालाई यहीँनिर बाई बाई भन्दै होइन, हामीलाई चाहिँ शक्ति दिनु होला। तिन धुरे घर फात्दैन भन्छन् भन्न चाहिँ विकासशील टोल रहेछ तिन धुरे, त्यो तिनवटा धुरी गरेको छ होइन। र यहाँ चाहिँ हेर्नु न यसरी पहिरो, यस्तो ठाउँमा नि पहिरो आएर पुरै यो घरलाई। र यहाँ देख्न सक्नुहुन्छ ब्ल्याक रिसोर्ट, बिहारदेखिको गाडी आएको रहेछ। यो रहस्य यो जुन छ नि यो मन्दिर साना साना, बिहारदेखिको गाडी आएको रहेछ। ब्ल्याक वाटर रिसोर्ट यहाँ चाहिँ जुन ट्राउट माछा फार्म पनि छ माथितिर। यो बाटो चाहिँ नेपाली अरू ठेकदारले खन्नु नसकेर आर्मीले खनेको अरे भन्ने पनि सुनेको थिएँ। त्यही अन्तर्गत त्यहाँ सानो प्रतिमा बनाइएको छ, शिलालेख जस्तो बनाइएको छ। यो भिरको कहानी यहाँ देख्न सक्नुहुन्छ। ढुङ्गाहरू फुटाउन नसकेर यत्तिकै यत्तिकै छोडेर लगेको, ग्याबिङ उठाएर यसरी पुरै दुःख गरेर लगेको छ। यो माथि माथिबाट जुन यो भिर देख्न सक्नुहुन्छ, यो अत्यन्तै अप्ठ्यारो भिर थियो अरे। यसरी चाहिँ ग्याबिङ उठाएर चाहिँ बाटो खनिएको छ। तारे भिर पुरै जङ्गल भएको क्या। अनि जुन यो भित्तामा मन्दिर देख्नुभएको छ नि,
यहाँनिर मन्दिर देख्नुभएको छ यो भित्तामा। यो मन्दिर चाहिँ प्राय जसो यस्ता प्राय यत्रै यत्रै यीभन्दा अलिक ठुला धेरै छन्। तपाईँहरू अचम्म छक्क पर्नुहुन्छ। जुन जब तपाईँहरू धरानदेखि झापादेखि जब तपाईँ चाहिँ तेह्रथुम आउनुहुन्छ, बसन्तपुर कटे पछाडि तपाईँहरूले बाटोको भित्तामा विशेष गरी भित्तातिर यस्ता मन्दिरहरू धेरै छन्, अति धेरै छन् क्या। तपाईँको सय सय मिटरमा भन्दा नि फरक पर्दैन क्या, एक एक किलोमिटरमा है यति धेरै मन्दिर किन भनेर मैले प्रश्न गरेको थिएँ। त्यो प्रश्न गर्दाखेरि चाहिँ अस्ति एकजना बुवाले भन्नुभएको थियो, यहाँनिर चाहिँ जुन हामीले अहिले त नर्मल देखिएको छ, बाटो खनिसकेको कारणले गर्दाखेरि हामीले नर्मल देखिएको छ यहाँको अवस्था, यहाँको बाटो, तर एकदमै तारे भिड थियो अरे क्या। विभिन्न देवी देवताहरूलाई पुज्थे अरे, पहिले पहिले पूजा पनि गर्ने गर्थे अरे मान्छेहरू होइन। अनि त्यो भएर चाहिँ ती बाटो खन्ने क्रममा चाहिँ देवी देवताहरूलाई चाहिँ असर परेर यहाँ विभिन्न दुर्घटनाहरू हुने, विभिन्न चाहिँ किसिमको चाहिँ घटना भएको कारणले गर्दाखेरि बाटो पनि सक्सेस नहुने होइन, पहिरो गइराख्ने एकदमै भएको कारणले गर्दा जब यसरी चाहिँ देवी स्थापना, मन्दिर स्थापना गरे पछाडि यहाँको बाटोघाटोहरूमा चाहिँ राम्रो भएको, त्यहाँदेखि चाहिँ लगभग लगभग दुर्घटना भएको छैन भनेर चाहिँ मैले ती बुवाबाट चाहिँ सुनेको थिएँ र हो जस्तो पनि लाग्यो। त्यसै अनुरूप चाहिँ धेरै ठाउँमा, यहाँ मात्रै होइन, विभिन्न ठाउँमा अहिले भर्खर भर्खर पनि यस्तै सानो सानो मन्दिरहरू बनाइएको छ। तपाईँहरू पनि महसुस गर्न सक्नुहुन्छ। तपाईँहरूले रोकेर दर्शन गर्दै हिँड्नु पनि पर्दैन होइन, मनमा सम्झिएर हिँड्नुभयो भने पक्कै पनि तपाईँको यात्रा सफल हुन्छ। किनभने यो निकै विकटताको बावजुद पनि यो सफल भएको बाटो हो क्या। तेह्रथुम जाने बाटो अत्यन्तै घटिया बाटो थियो पहिले, अहिले एकदम फिल्ली मधेसमा हिँड्ने जस्तै सम्म छ, मजाको होइन। एकदम मलाई चाहिँ राम्रो लाग्छ यो तेह्रथुमको बाटो चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ तेह्रथुमको बाटो, कमेन्ट गर्नुहोला।
ल फाइनली यो चाहिँ रातो पाटी बजार रहेछ। अब यो रातो पाटी चाहिँ किन भनेको, कहाँ कहाँ थियो अरे? अहिले नि छैन, अलि पर।
ल यतिखेर म रातो पाटी बजार आइपुगेँ। यो चाहिँ एकदमै चर्चित नाम रातो पाटी। यहाँबाट चाहिँ म ड्रोन भ्यू हेर्छु कस्तो देखिँदो रहेछ होइन, सरसँगले चाहिँ यहाँको भ्यू हेरौँ न त।
मलाई चाहिँ बब्बालै दामी लाग्यो यो ठाउँ। र रातो पाटी भनेको चाहिँ त्यहाँ साना साना पार्टीहरू अहिले पनि देख्न सक्छौँ। पहिले चाहिँ निकै ठुल्ठुला पार्टीहरू रातो माटोले लिपेको जुन गाह्रो लगाएको पार्टीहरू थिए अरे त्यहाँ, अनि त्यही नामबाट चाहिँ अहिले यसरी चाहिँ रातो पार्टी भनेर चाहिँ नामाकरण भएको रहेछ।
र पछाडि एउटा गुम्बा देखियो। म यसको चाहिँ ड्रोन भ्यू कस्तो देखिँदो रहेछ देखाउँछु। आज मौसमले पनि बबाल साथ दिएको छ। आज मात्रै होइन, अब लगभग
2 महिना अझै साथ दिन्छ। 2 महिनाभरिमा तपाईँहरूको ठाउँ पनि भ्याउनु पर्नेछ। कमेन्ट फटाफट गर्दै जानु होला कुन ठाउँ हेर्न मन छ। अब यहाँदेखि हेर्नु न, उहाँ बसन्तपुर पनि क्लियर देखिएको छ, हेर्नु त होइन बसन्तपुर। अब यो बसन्तपुर हुँदै उता गयो भने धरान जान्छ। म चाहिँ धरान जाँदिनँ, म बसन्तपुरदेखि ओल्ला छेउमा पुगेर म यता उँभो लाग्छु।
अब हामी यताबाट आएको र यो भ्यूलाई छोड्दै हामी यो बसन्तपुर छेउैको बजार, यसलाई नि बसन्तपुरै भन्छन् भन्न चाहिँ, तर यो ठाउँको टोलको नाम चाहिँ डाँडा खर्क। यहाँको सुन्दर भ्यूलाई निहाल्दै म अगाडि नै बढिरहेको छु र यो पर देखिराख्नु भएको छ त्यो बजार, त्यो चाहिँ बसन्तपुर हो। अब म त्यहाँ पुग्नै पर्दैन, यहाँनिरबाट म चाहिँ राइट लाग्छु। देख्न सक्नुहुन्छ तपाईँहरूलाई, म स्किप नगरी देखाउँछु। तपाईँहरू यदि झापाबाट धरान इटरीबाट आउँदै हुनुहुन्छ भने चाहिँ यो बाटोबाट आउने हो र म त्यता नगइकन अब सिधै यहाँनिर कतै पनि नझुकिनु होला, देख्न सक्नुहुन्छ। तेह्रथुम जाने भनेको राइट सिधा, माथिल्लो बाटो लाग्नुभयो भने चाहिँ लेफ्ट लाग्नुभयो भने चाहिँ सङ्खुवासभा लगायत ताप्लेजुङ जाने बाटो पनि हो, देख्न सक्नुहुन्छ। ताप्लेजुङ यसै त यताबाट पनि जान्छ, तेह्रथुमबाट पनि, तर गुफा पोखरी हुँदै साँगु निस्किने बाटो चाहिँ यता माथिल्लो बाटो। र अब चाहिँ म यो बाटोबाट अगाडि बढ्छु। ल फाइनली यतिखेर म चाहिँ अब खुला दिशामुक्त क्षेत्र अरे बसन्तपुर मासतिर यो देउराली भन्ने ठाउँ आइपुगेँ। सरर हेर्न सक्नुहुन्छ, साह्रै नै सुन्दर छ देउराली। आज निकै घमाइलो भएको रहेछ। देउराली बनेछ ढुङ्गाको, डर्केलाई मान्छौ जुङ्गाको, काटिदिउँला बरु जम्मै भने जस्तो।
यतिखेर म चाहिँ टुटे देउराली सङ्खुवासभा र तेह्रथुमको सिमाना जुन पछाडि ढुङ्गा देख्न सक्नुहुन्छ, यो ढुङ्गा थाहै छ नि होइन, देउराली बनेछ ढुङ्गाको भन्ने चाहिँ गीत सुन्नुभएकै होला। अब यो गाडी चाहिँ सम्भवतः गुफा पोखरी हुँदै साँगु, ताप्लेजुङको साँगुसम्म जान्छ होला होइन। गुफा पोखरी लगायत माथि तिनजुरे एरिया अब सुरु भयो है। यो जुन गुराँसको रुखहरू हो, तिनजुरे एरिया सुरु भयो। यहाँदेखि माथि माथि निकै राम्रो राम्रो फाटहरू छ, चौरीहरू, घाँसे मैदानहरू, गुफा पोखरी लगायत विभिन्न रमणीय पर्यटकीय ऐतिहासिक ठाउँहरू छ। यता उँभो भने बाटो चाहिँ पिच लगभग सिद्धियो, अब ग्राभेल हो, राम्रै छ, ठुलो बाटो खनेको छ। तर म त्यता नगइकन यता जान्छु र म आएको चाहिँ यता धरानतिरबाट आउने बाटो हो यो। आजको यात्रा चाहिँ लसुनेदेखि थियो, तर बसन्तपुर हुँदै धरानबाट धनकुटा बसन्तपुर हुँदै आउने बाटो हो, मेन कोशी राजमार्ग। र सिधा जानुभयो राइट हानेर भने ताप्लेजुङ गुफा पोखरी हुँदै भने, यहाँदेखिको चाहिँ लेफ्ट हानिनु भयो भने सङ्खुवासभा हुँदै यो कोशी राजमार्ग नै राजमार्ग हामी चाइनासम्म पुग्न सक्छौँ, किमाथाङका बोर्डर। र मैले चाहिँ टुटे देउरालीलाई बिदा मार्दै म चाहिँ सङ्खुवासभा प्रवेश गरिसकेको छु। र यो टुटे देउराली चाहिँ धर्मदेवी नगरपालिका वडा नम्बर 3 मा पर्छ र सिमाना हो, जिल्लाको सिमाना। यतिखेर चाहिँ म टुटे देउरालीदेखि केही ओरतिर आइपुगेँ।
अलि वर आइसके पछाडि तपाईँहरूले अलिकति विचार गर्नुहोला, 1-2 किलोमिटर नै छैन, 1-1.5 किलोमिटर वरतिर आएपछि यो भित्ताबाट चाहिँ पर्खाल जुन सिँढीहरू लगाइएको छ र यो सिँढीबाट माथि चाहिँ ठेकीको प्रतिमा बनाइएको छ, ठेकीको प्रतिमा बनाइएको छ मदानीको। तपाईँहरू चाहिँ जो फोटो खिच्नमा चाहिँ इच्छुक हुनुहुन्छ, टिकटक सेल्फी होइन बनाउनमा भने यहाँ गएर चाहिँ यसो एकछिन घुम्न सक्नुहुन्छ। यहाँ हेर्नु न रेलिङ यसरी भत्काउँछन्, मान्छेको बुद्धि त नि। म यहाँ माथि पार्क हेर्न जाँदैछु साथीहरू। अब यो लाइट साइट जोडेको रहेछ, यहाँ के को लागि लाइटहरू जोडेको यो है। ठेकी चाहिँ देख्न सक्छौँ, तर मदानी चाहिँ हेर्नु नै पुरै अवशेष मात्रै छ मदानीको चाहिँ। यो चाहिँ ठेकी कहाँबाट आइपुग्यो जङ्गलमा, मदानी पनि छ हेर्नु है, बिर्को पनि छ, झट्ट परेको ठेकी पार्क निहाल्यो। अब सर यहाँको ड्रोन भ्यू हेर्छौँ एकलाट होइन। यस्तो गजबको ठेकी मदानी छ, तर त्यही त हो मान्छेको जात होइन, जनाइहाल्नुपर्छ। एउटा यहाँ भित्ता पनि छ ठेकी पार्क, तर त्यहाँको पनि भत्काइसकेछन्, छैन। तर यो के प्रयोजनको लागि कुन उद्देश्यले बनाइयो मलाई थाहा भएन होइन। अब रमणीय ठाउँ बनाउन भनौँ भने बरु उता डाँडातिर छ, यो गहिरो ठाउँमा है यसरी भित्तामा, बाटोको भित्तामा बनाइएको छ, लाइटहरू पनि राखेको रहेछ यसरी। अब यो बल्छ बल्दैन मलाई केही थाहा छैन, त्यसै आउँदैन होइन। यो सय हजारमा हुने कुरा होइन, लाखौँको कुरा हो। यो चाहिँ मलाई एकदम मिसयुज लाग्यो, चित्तै दुःख। हुन त म पनि यही नगरपालिकाको बासिन्दा हुँ, धेरै बोलेँ सरी त्यसको लागि। अब ड्रोन भ्यू हेरौँ अनि त्यस पछाडि जाउँ है त। यति हो आमा भेडा हो? तपाईँहरूले जमानामा कतिवटासम्म पाल्नुभयो भेडा?
पाल्यो नि जमानामा त कति
कति जति भन्नु न। आहा कस्तो गजबको।
30-40तिर।
कहाँ लिएर जानुभएको?
हाम्रो घर
घर लिएर जानुभएको कि चराउन?
चराउनु
ए यही जङ्गल उति? ए यो मालिङ्गो नि खान्छ यिनीहरूले?
खान्छ नि।
आहा कस्तो मजाको देखिएछ। साथीहरू म चाहिँ ठेकी पार्क हेरेर होइन त्यहाँको सुन्दर दृश्य निहालेर अलिकति 500-100 मिटर मात्रै अगाडि आइरहेछु। यहाँनिर एउटा खोल्सा छ, देख्न सक्नुहुन्छ, पानी झरिरहेछ यहाँ तल है बाटो मुनि। र यतापट्टि एउटा खोल्सा देख्न सक्नुहुन्छ, यतापट्टि एउटा है पानी पनि बगिरहेछ। यो एकदम ऐतिहासिक खोल्सा हो क्या यो। यो पानी बगेको जुन देख्न सक्नुहुन्छ नि, यता पनि पानी बगिरहेछ, म देखाउँछु है। देख्नुभयो पानी? पानी देख्नुभयो होइन? अब यो पानी चाहिँ सिँचाइको लागि लगभग अब किलोमिटरको हिसाब त थाहा भएन, मेरो अन्दाजी बाइकमा हिँड्दाको र यो कुलो घुमाउँदै लगेको कुरा हिसाब गर्दा 15-20 किलोमिटरभन्दा बढी चाहिँ अब घुमाउरो पर्छ नि त। यो खोलाको पानीले सिँचाइ भएको छ क्या हाम्रो गाउँमा। हाम्रो गाउँ आँखी भुइँ भन्छ होइन, आँखी भुइँका अधिकांश खेतहरू चाहिँ यो खोलाको पानीले सिँचाइ गरिन्छ। यो लेकमा पर्छ, हाम्रो गाउँ चाहिँ औलोमा पर्छ, तल औल भन्छ नि, लेक औल, लेक बेसी त्यसै।
अझै यहाँ माथि कहाँनिर छ मुहान मलाई चाहिँ एक्ज्याक्ट थाहा भएन, तर यो चाहिँ लाछुम खोला भन्छ, लाछुम कुलो भन्छ त्यो रहेको कुलोलाई। अनि अब आँखी बिबारेबाट पहिले कुलै थियो, अहिले अन्डरग्राउन्ड गरेको छ। लगायत मुडे संसारमा पनि देख्न सकिन्छ। यो खोलाको पानी हो, भगवानको शक्ति होला सायद। यहाँ माथि पाथी भएर छ, छोटो छ मुहान र पनि यति ठुलो पानी उम्रेको छ, जसले गर्दाखेरि लगभग 25-30 वर्ष बढी भइसक्यो होला यो कुलो खनेको, अझै चलिरहेछ क्या, खुसीको कुरा। तर धेरै खेत बाँचिसके। अब जस्तो गाडेको ढुङ्गातिर यो कुलो जानै छोडिसक्यो, सिम्फेतिर हरबोटेतिर सबै जान्थ्यो अरे, अहिले सम्भवतः जाँदैन होला यो पानी, कुलै छैन त्यहाँनिर चाहिँ। गाडेको ढुङ्गामा, गाडेको ढुङ्गैदेखि सर्र गएको थियो क्या त्यहाँनिर चाहिँ, गङ्गा सरको घरदेखिको पुरै होइन, सोमबारे हुँदै कतिलाई थाहा छ। त्यो चाहिँ मुहान चाहिँ यो हो। अब यो कहाँ भन्नु होला, ठ्याक्कै टुटे देउराली, यता टुटे देउराली नै नजिकै हो, यता मुडेतिरको साइड भनौँ, मुडेदेखिको टुटे देउराली पुग्ने बेलामा जुन खोल्सा आउँछ ठुलो पानी भएको, यो यही खोलाको पानी हो त्यो जुन हाम्रो गाउँमा जाने है। यहाँ देख्न सक्नुहुन्छ जुन खोला भने मैले त्यहाँको खिचेँ भनेपछि त्यहीँनिर छ क्या मुहान, त्यहाँभन्दा माथि छैन नि त, त्यहीँनिरदेखि होला सायद, मुहानैदेखि लगेको होला कुलो पनि होइन। अचम्म लाग्छ मलाई है, यत्रो ठुलो पानी। यहाँ यो जङ्गल पुरै लाली गुराँसको जङ्गल हो। साथीहरू, यो चाहिँ ओख्रेको गुम्बाको भ्यू अत्यन्तै सुन्दर देखिएको छ। अत्यन्तै सुन्दर देखिएको छ होइन। यहाँ चाहिँ प्रायःजसो गुरुङ समुदाय बस्नु हुँदो रहेछ र केही मात्रामा तामाङ समुदाय पनि। साथीहरू, म चाहिँ सामसा भन्ने ठाउँ आइपुगेँ। योभन्दा अगाडिको ठाउँ ओख्रे थियो भने सामसा, यस पछाडि बाखोर हुँदै मुडे आउँछ। त्यस पछाडि आज अत्यन्तै सुन्दर ठाउँ लिएर जाँदैछु। यस सानो छ ठाउँ, अत्यन्तै सुन्दर। र यहाँ चाहिँ अरू बेला प्रायः हुस्से लाग्छ, लेक लाग्छ। पहिले पहिले लेक लाग्थ्यो यो ठाउँ आउँदाखेरि हामी, तर अहिले बानी भयो बाइकमा हिँड्दा तल माथि, त्यो भएर त्यति लाग्दैन। अब यहाँको सुन्दर ड्रोन भ्यू हेरौँ, त्यस पछाडि हाम्रो यात्रा त छँदैछ होइन त। ल साथीहरू, सामसाको दामी भ्यू निहाल्दै म चाहिँ यतिखेर यहाँ बाखोर आइपुग्न आँटेँ र तलतिर चाहिँ मुडे बजारले ठ्याक्कसँगले नजर लाउन थाल्यो र अगाडि मकाली हिमालको त कुरै नगरौँ। म चाहिँ यो बाखोर कटे, यो ठाउँको नाम चाहिँ बाखोर। अब मुडे भनेको 1 किलोमिटर मात्रै छ। हेर्नु होला यो भ्यू त कमै देखिन्छ होइन, यहीँ हिमाल छ, यहीँ मुडे बजार। फेरि यो ढिम्की कस्तो मलाई ढिम्की रहेछ यार। यतिखेर म चाहिँ सङ्खुवासभाको माथिल्लो बाटो आउँदाखेरिको पहिलो बजार। पहिलो बजार त अब तिनजुरे बजार पनि सानो अब बजारै हो होइन। मेन बजार भनेको यो मुडे बजार, धर्मदेवी नगरपालिकाको केन्द्र रहेको ठाउँ मुडे बजार आइपुगेको छु। र यहाँनिर चाहिँ welcome gate पनि देख्न सक्नुहुन्छ। अब यतापट्टि हेर्नु होला, यो साइडमा चाहिँ यो नेचुरल पोखरी लगायत एकदमै शक्तिशाली शक्तिपीठ देवीथान पनि रहेको छन्।
अब म देवीथान दर्शन गर्न त हुँदैन मैले, तर पनि मैले त्यहाँ भिजिट गरेर यो मन्दिर एरियातिर भिजिट गरेर तपाईँहरूलाई दामी भ्यू देखाउँछु है त। र म यहाँ मन्दिरमा आउँदाखेरि यस्तो छ, यहाँको दृश्य चाहिँ यस्तो छ होइन। अब मुडे बजार यो भइहाल्यो र पोखरी, नेचुरल पोखरी, अनि देवीथान यहाँ पारिपट्टि देख्न सक्छौँ हामी देवीथान। यतातिर घुम पार्क छ, म त्यहाँ गएर म त्यहाँको पनि दृश्य देखाउँछु। र यहाँनिर चाहिँ इलामको जस्तो चियाबारीसँग यसो चियासँग अँगालो मारेर फोटो खिच्न पनि सक्नुहुन्छ। र म यता आउँदै गर्दाखेरि यहाँनिर देवीथान देखाउँछु तपाईँलाई जुम गरेर, के देवीथान रहेछन् भन्ने कुरो होइन, आफै कमेन्ट गर्नु ल, देवी की जय भन्नु होला। यतापट्टि एउटा घुम छ, यतापट्टि अर्को घुम। अब यो घुमको बारेमा चाहिँ अब धेरैलाई मैले भन्नै पर्दैन होइन। घुम भनेको चाहिँ चोयाबाट पात लगाएर बुनिने एउटा ओढ्ने हो, पानी पर्दाखेरि ओढ्ने चिज घुम हो। र यतापट्टि चाहिँ के को प्रति मूर्ति राखेको थियो, खोइ छैन, भित्र मूर्ति छैन, घुम चाहिँ बचेछ। सिमेन्टको हो यो चाहिँ, अब चोयाको चाहिँ होइन, सिमेन्ट होला सायद, फाइबर सिमेन्टको। र चिया चाहिँ यहाँ पारिपट्टि हेर्न सक्नुहुन्छ। ऊ पर कस्तो दामी घर बनाएको रहेछ मान्छेको। यो हो नि त ड्रिम भनेको होइन, अलग्गै होइन, जङ्गलमा यसरी चिया बगानको बिचमा चाहिँ हेर्नु त घर यसरी छ, चिया यसरी चिया बगानमा पनि इन्जोय गर्न सक्नुहुन्छ। भएन अर्को पनि एउटा रहेछ अप्सन, यहाँ हेर्न सक्नुहुन्छ। के हो यो? यहाँबाट चढेर होइन एक तला दुई तिन तला माथि गएर चाहिँ यति माथि गएर चाहिँ मुडे बजारको भ्यू निहाल्न सक्नुहुने रहेछ। अब म चाहिँ माथि गइनँ होइन, माथि गएर त्यो भ्यू टावरबाट चाहिँ भ्यू निहाल्न सक्नुहुन्छ। त्यही नै हो। अब यहाँको ड्रोन फुटेज हेरौँ दामी, अनि त्यस पछाडि एकैचोटि हामी मुडेमा भेटौँ है त। हामीले चाहिँ यो पार्क निहालिसक्यौँ। र अघि मैले लाचुङ कुलोको कुरा गरिरहेको थिएँ नि, यो के त्यो कुलो त्यही खोलाको पानी हो यो। मुडे बजार आइपुग्यो होइन। अब यहाँदेखिको यो डाँडादेखि उँधो झर्छ, डाँडै डाँडा आँखी भुइँ। यो सिमाना हो धनकुटा डाँडा गाउँ र यो सङ्खुवासभाको सिमानाको। तबसम्म सब्सक्राइब गर्नु होला है त, सब्सक्राइब गर्न छुट्नुभयो भने। र म चाहिँ अब बजार क्षेत्र प्रवेश गरिसकेको छु। यता माथितिर सुन्दर एउटा उयो बनाइएको रहेछ, रिसोर्ट होला सायद, होटलहरू होला, निकै नै सुन्दर देखिएको छ। र यहाँदेखिको बजारको ओल्ला छेउदेखि यता चानमा डाँडा गाउँ हुँदै लेकबा जान्छ यो बाटो। छोटो बाटो तपाईँहरू खाँदबारी जान चाहनुहुन्छ भने चैनपुर खराङ घुम्नुभन्दा यहाँदेखि डाइरेक्ट जाँदा हुन्छ। र सिधा अब खाँदबारी जाने बाटो यता, चैनपुर जाने बाटो यता भने म चाहिँ बजार प्रवेश गर्छु एकैछिन। बजारको भ्यू पनि निहाल्नु होला। सरर मैले चाहिँ ड्रोनको भ्यू राखिदिएको छु। यही हो मुडे बजार, जुन धर्मदेवी नगरपालिकाको सबैभन्दा ठुलो बजार र नगर जिल्लाको चाहिँ सम्भवतः तेस्रो चौथो बजारभित्र पर्छ होला यो मुडे बजार। यस्तो छ बजारभित्रको अवस्था चाहिँ यस्तो छ। ल फेरि पनि म रिटर्न भइसकेको छु। यो धरान जाने बाटो, अघि आएको बाटो यही हो। म यता चैनपुर हुँदै खाँदबारी जाने बाटो भने म चाहिँ यहाँदेखिको लेफ्ट लाग्छु, म सर लेफ्ट लाग्छु, तर त्योभन्दा अगाडि नास्ता खान्छु म। ल साथीहरू, म चाहिँ लागिसकेँ झर्ना खिच्नलाई। अब ताङलेवा झर्ना कि के झर्ना भन्छ यसलाई, ताफुक झर्ना भनौँ न, ताफुक झर्ना खिच्नलाई म चाहिँ अगाडि बढिसकेँ। नास्ता च्याटसँगले खाइयो है। अब यहाँदेखिको यही त होला नि बाटो, कता हो फेरि? यतै होला। ताफुक झर्ना ताङ्लेवा। ए यहाँ त पुरै यो त अघि को त पार्कभन्दा मुनि को पो रहेछ त, पुरै चिया बगान रहेछ नि यहाँ त, बबल दामी है, कस्तो मजाको बनाएको रहेछ। अब यो बाटो कहाँसम्म पुर्याएको छ सिस्टर? यहाँ तल झर्ना जाने बाटो यही हो कि तल ताफुकतिर?
यही हो।
ताफुक जाने बाटो यही हो? तल झर्ना थाहा छ नि तपाईँलाई?
झर्ना चाहिँ थाहा छैन, बाटो चाहिँ यही होला।
तपाईँ कताको?
म नि उतैको हो, तर म यता बस्छु नि त।
ए र अब चाहिँ ग्राभेल सुरु भयो, टोटल्ली ग्राभेल यस्तै छ। यतातिर यस्तो ठुटा बेचेर नि पैसा कमाइ हुन्छ टन्नै। हेलो ताङ्लेवा, ताङ्लेवा झर्ना के झर्ना भन्छ? यहाँ तल एउटा झर्ना छ नि, के झर्ना हो नाम?
त्यो त थाहै भएन होला के भन्ने जस्तो लाग्छ मलाई।
झर्ना छ हजुर।
त्यो तपाईँले भनेको झर्ना त यता उँधो पो होला त, यस्तो उँधो।
कता चाहिँ हो त? बाटो मिस्टेक भयो
यताबाट उँधो त माया खोलाको झर्ना चाहिँ होला, यता उँधो त होइन। यसो उँधो ढोँडे उँधो कसो हो भन्थ्यो, म पनि पुगेको चाहिँ छुइनँ। यता त बाटो मिस्टेक भयो कि यताको मान्छे।
होइन हौ, त्यहाँ एउटा बाटो त्यो झर्ना माथिसम्म जान्छ अनि यताबाट सिँढी नै सिँढी झरेर अनि झर्ना पुगिन्छ त।
अँ, तपाईँले भन्नुभएको यताको झर्ना हो, तर त्यो चाहिँ मलाई पनि थाहा छैन।
त्यो चाहिँ कहाँबाट जानु? म त मिस्टेक पो जान आँटेँ त, मिस्टेक। अब मिस्टेक भएछ भने फेरि घुर्नुपर्ने हुन्छ साथी हो, के गर्नु र, गाह्रो भएछ हो। यही बाटोबाट यता कहाँबाट यता घुम्नुपर्छ क्या, तलबाट। ए जता पुगे पनि अब भ्लगर हो, जतै पुगे नि के पालै भएन नि होइन, जहाँ पुग्यो ती सुत्ने हो, प्लास्टिक ओछ्याउने सुतिहाल्ने। ओहो मैले म्याटै ल्याउन बिर्सेछु यस्तो यार, भुइँमै सुताइ हुने भयो मेरो, भुइँमा चिसोले मर्छु होला प्लास्टिकको। को हुनुहुन्छ घरमा? हेलो सबै, यो घरमा त अनि घरै मात्रै छ, मान्छे छैनन् कि क्या हो जस्तो पनि लाग्यो आमा।
मान्छे छन्।
ए के थरी घर यो?
यो खुलालको
खुलाल भनेको चाहिँ छेत्री हो कि बाहुन हो?
छेत्री।
खुलाल के थरी?
बस्नेत।
बस्नेत हुन्छ, खुलाल कार्की नि हुन्छ,
खुलाल कार्की नि हुन्छ, खुलाल बुढाथोकी नि हुन्छ।
खुलाल बुढा थोकी। अनि आमा यहाँ तल एउटा ताफुक झर्ना थियो, पहिले एकचोटि गइरहेको थिएँ, कुन बाटो होला नि?
ताँफुको झरना हो।
हजुर अँ, त्यहाँ हिँडेको कुन बाटो झुक्क्यो?
ताँफुको झरना जाने यहाँ सुइँ जानु, अलि पर घरमा सोध्नु, त्यहाँ उँधो हुन्छ।
यो मेन बाटो छोड्नुपर्छ?
त्यहाँ सोधेर मात्रै छोड्नु।
ओहो कस्तो खतरा घर है, कत्रो ठुल्ठुलो घर क्या पुरै। हेर्नु न बरन्डा पनि कत्रो, तल्ला तल्ला छेउतिर पनि छ, माथिल्लो छेउतिर पनि छ, अगाडि पनि छ। यो हो नि त घर भनेको होइन? दामी यार घर, साँच्चै लोभ लाग्दो। अब यहाँदेखि हेरौँ कति समय लाग्छ। दिदी नमस्ते। यहाँ यता कहाँनिर झर्ना थियो क्या एउटा, कहाँबाट होला बाटो?
झरना जान खोज्नुभएको?
हजुर यो कति फलाउनु भयो तपाईँहरूले?
हाम्रो यो लगभग यति जति हो भन्दा हुन्छ, सकिसक्यो।
यति नै हो? अलैँची कसरी छ अहिले?
अहिले 80-85 हो।
एक मनको 80-85 हजार। ए यो के झर्ना भन्छ यहाँ तल?
यो सिम्ले झर्ना।
सिम्ले झर्ना। ताफुक झर्ना चाहिँ कुन हो?
ताफुक झर्ना आकाङ्क्षा
सिम्ले झर्ना। अनि कहाँदेखि जान्छ भन्नु त बाटो?
बाटो यहाँ यो परको जिरो पोइन्टदेखि पनि जान्छ।
यहाँ तल झर्ना हिँडेको कि कहाँदेखि हो? बाटै बिर्से क्या। अँ खोइ के सिमल हो कि के हो, यस्तो यताबाट जान्छ नि बाटो, अनि झर्ना छ त्यहाँ, झर्नाको माथिसम्म बाटै जान्छ, त्यहाँदेखि ओह्रालो झर्नु पर्थ्यो क्या, म एकचोटि गइरहेछु।
त्यहाँबाट उँधो सिँढीहरू बनाएको ऊपरतिर जिरो पोइन्टबाट
अँ उयो घर ओरतिरबाट,
ऊपरतिर जिरो पोइन्ट छ त, देख्नु भएन?
त्यो घरभन्दा ठुलो घर ओरतिर।
हो त्यहाँबाट सलल्ल उँधो जानु न।
ल यो त्यो ठुलो घरदेखि ओरतिरबाट यता ओह्रालो भनेपछि कति यहाँ 4 किलोमिटर जति आएँ मुढेबाट। अब यहाँदेखि कति किलोमिटर रहेछ है त हेरौँ। यस्तै छ बाटो भन्नुभयो, बाटो त बालै भएन, म त जस्तो पनि लगिहाल्छु। बन्द र ब्लकै रहेछ भने त कसैको केही लाग्दैन। अनि ब्लक रहेछ भने नि यतिको बाइक त बोक्न सकिन्छ होला हौ कि सकिँदैन हौ साथी हो। त्यतिखेर म धर्मदेवी 3 नम्बर वाडाको यो मजुवा गाउँमा आइपुगेको छु। यहाँ शिवलय मन्दिर पनि छ। र म यहाँदेखि चाहिँ ड्रोन उडाएर हेर्छु कतै झर्ना देखिन्छ कि। म अब अल्मल्ने बाटो भुल्यो भने त फेरि एकातिर जानुपर्ने अर्कोतिर पुगिन्छ, त्यो भएर म यहाँ ड्रोन उडाएर हेर्छु। त्यस पछाडि अनि अब पत्ता लाग्छ कि कतै होइन। यहाँनिर उयो सानो भाइ छ, त्यो भाइलाई पनि थाहा छैन अरे, झर्ना जाने बाटै थाहा छैन। मैले ठ्याक्कै ठम्याउन सकिनँ। यहाँ तल एउटा स्कुल जस्तो ठाउँ रहेछ, सायद यहाँ उँधो मान्छेको घर भेटियो भने त्यस पछाडि अलिकति सोध्न सजिलो हुन्छ। यो बाटो हुनुपर्छ सम्भवतः। सातो गयो अरे हो र?
पखेटा जस्तो झ्यार झ्यार गर्थ्यो, मेरो त सातो लाग्यो।
त्यस्तो साह्रो भएन होला।
अनि यसो हेरेको फेरि हेलिकप्टर पनि होइन त्यो त भने
हेलिकप्टर पनि होइन।
होइन
लो हामी के ठाउँमा आइपुग्यौँ? यो
यो मजा
मजुवा। र साथीहरू मजुवा आइपुगेँ। मैले हेलिकप्टर उडाएर हेरिरहेको थिएँ कता म भुलेँ कि झर्ना देख्छु कि ड्रोनबाट हेर्दा भनेको। यहाँ दिदीहरू पुरै सातो गएछ, अलैँची लिन आए क्या भनेर।
होइन। यति बेला मलाई
ठ्याक्कै म झर्ना हिँडेको कता कता बाटो भुल्यो पोहोर परार कुन दिन।
यही बाटै हो,
यही बाटो हो। अनि झुक्किने बाटो छ कि छैन?
झुक्किने बाटो चाहिँ
आउन त इटहरीबाट आएको, तर मेरो घर बिबारे हो आँखी भुइँ। त्यसो हुँदाखेरि यो आफ्नै ठाउँको पनि यसो भिडियो सिडियो खिचौँ भनेर हिँडेको त सत्तै बाटो भुलेर अनि हेलिकप्टरले पनि देखिनँ क्या। तपाईँलाई तर्साए मात्रै बित्थामा, कल कल सातो आइज भन्नुपर्छ। तर यो फलेको हो कि नफलेको? राम्रै फलेको मानिन्छ यतिकोलाई हो।
यो राम्रो हो,
निकै ठुल्ठुलो हुन्छ होइन यो?
यो चाहिँ राम्रो हुन्छ नि सपेको त।
कत्रो कत्रो चाहिँ हुन्छ?
रोग लाग्यो, रोग लागेपछि
अब्बुई भनेपछि त यो जुन पनि त यो पनि त अलिक ठुल्ठुलो हुन्छ होला।
यो दुईटा तिनटा जति
भनेपछि त्यो मात्रै ठुङ्गा मात्रै ठुलो हुन्छ कि यो केस्रा पनि ठुल्ठुलो हुन्छ?
केसरा ठुलो हुन्छ।
ए
यो पनि ठुलो हुन्छ।
कालो सुन भनेर चिनिन्छ यो चाहिँ। तर एकदम दुखी खेती हो यो। दुखी हो कि सुखी हो यो?
यो सुखी पनि हो, दुखी पनि हो। यी यसरी पाकेको रहेछ, काँचो रहेछ।
तपाईँले चाहिँ भिडियो बनाएर हाल्न आँट्नु भएको।
होइन, अनि हाम्रो आफ्नो गाउँको त अनि यो त अनि सङ्खुवासभाको माटो त राजा महाराजाहरूले चाहिँ सङ्खुवासभाको अलिकति माटो ल्याइदिनु भन्थे अरे। संसारको सबैभन्दा राम्रो माटो सङ्खुवासभाको अरे। त्यो चाहिँ मलिलो पनि र एउटा के भन्छ धार्मिक हिसाबले पनि चाहिँ एकदमै भनौँ न शक्तिशाली माटो सङ्खुवासभाको। तपाईँहरूले पनि थाहा पाउनुभयो होला, उता धुपुतिर 1,05,000मा एउटा दाना बेचेको। त्यस्तो ठाउँ हाम्रो सङ्खुवासभा।
हाम्रो
करोड
त्यसै छ।
मुढा ल्याइदिनु पर्थ्यो।
होइन होइन, म गइहाल्छु।
यही बाटो हो, रोडै रोड तल गएपछि यो ताफुक जाने तर उता जाने।
उतो चिजलाई चाहिँ के पो भन्छ?
कुन किबी हो,
किवी खेती पनि गर्नुहुँदो रहेछ।
किबी हो।
ओहो, बिक्छ यहीँबाट कि बेच्न लानु?
यहीँ बिक्छ।
ए राम्रै रहेछ त्यसो भने त। यतापट्टि लसुन खेती, प्याज खेती, के के खेती हो। इस्कुस खेती चाहिँ अलिक कम रहेछ यतातिर।
यता अलिक त्यस्तो हुँदैन।
तर इलामतिर चाहिँ इस्कुस खेती कति हो कति। घर पनि कत्रो, एउटा बरन्डा, दुईवटा बरन्डा, तिनवटा बरन्डा थप्नु भएछ। बाफ्रे हेर्नु त, ठुलो घरको दिदीहरू एकदम
हाम्रो त घर भाइरल।
इटरीमा पनि खदैन त।
अब्बुई। अनि
दुईजना परिवार छौँ।
बाफ्रे कति मन जति फल्छ कि यति नै हो?
रोग लाग्यो उता भित्र अलिकति।
भित्र एक मन जति हुन्छ यसो।
ए ल साथीहरू, बाटो चाहिँ पत्ता लाग्यो। अब अझै झुकिने हो कि स्कुल पुग्छ? स्कुल पुग्दैन होला।
यहाँबाट स्कुल पुग्छ, दुइटै स्कुल कट्नुपर्छ।
कति बेर लाग्छ फिरेर जाँदा?
तल
ठ्याक्कै यसको जोड्ती त हो तल त्यो खोलाको जोड्ती, त्यो देखिएको माथिको हो। यता हाम्रो चाहिँ यता
कुन हो त पारीको झर्ना जान?
त्यो त कुन झर्ना हो त्यो?
त्यो माथिको झर्ना,
त्यो माथिको झर्ना चाहिँ होला नि त, उहाँ तलतिर
के झर्ना भन्छ त्यो? होइन, म त उहाँ तलतिरको झर्ना।
सिम्ले झर्ना चाहिँ यहाँ तलै हो।
ओ माथिको चाहिँ कहाँको झर्ना हो त्यो? के झर्ना भन्छ त्यसलाई?
सिम्ले झर्ना भन्छ के
आमामामा कस्तो लामो छ क्या त्यो त।
हाम्रो चाहिँ सिम्ले हो।
हट होइन, यहाँ जिमी गाउँ यता परतिर थियो त अनि।
त्यही त हो त पारी।
जिमी गाउँ सक्यो त्यो कहाँ
ल साथीहरू, त्यो झर्ना भएको ठाउँमा चाहिँ तर्साउँछ अरे बेलुका भएपछि। त्यो भएर यहाँ दाजु जाँदै हुनुहुन्छ मसँग साथी, पुगेर आउने भयो हामी दाजुभाइ टक्कसँगले। यसरी बाटो चाहिँ यस्तै छ, यस्तै त होला सबै होइन कि हिलोमा पनि जाकिनुपर्छ? यस्तै छ कि हिलो पनि छ?
झर्ना जाने पुग्ने बाइक त माथि नै राख्नु।
होइन थाहा छ, म एकचोटि गइरहेछु, तर कुन बाटो गएँ परदेखि होला सायद।
जहाँसम्म पुग्छ त्यहाँसम्म लानुपर्छ।
ल यो गाउँतिर त प्राय खेती गर्नु हुँदो रहेनछ नि, प्राय सबै यो अम्लिसो काउली यताउता होइन, धान मकै त लाउनु हुँदो रहेनछ त।
धान मकै हाम्रा बुवाहरूको पालासम्म थियो, त्यहाँबाट अलैँची चाहिँ
यतै हो। त्यही त अनि अलैँची अम्लिसो खाली है। त्यही अलैँची अम्लिसोले त अनि सबै काठमाडौँमा घर जोडिसके अरे यताको मान्छेले।
अलैँचीले र रुद्राक्षले धेरै
रुद्राक्ष पनि हुन्छ यता?
यहाँ त तल औँला औँलामा थियो,
त्यही त अनि अलैँची र रुद्राक्ष।
तल पुरानो
ए यो शिव आधारभूत विद्यालय अमेरिकन संस्थाले बनाइदिएको स्कुल अरे साथीहरू। यो अमेरिकन संस्था भन्ने मात्रै यो भित्रभित्रै के भइसकेको हुँदो रहेछ यार, होइन? शिव आधारभूत विद्यालय मजुवा, धर्मदेवी 3। हेलो भाइ, आमा मान्छेभन्दा ठुलो छ त हौ अनि ब्याग त। के नाम हो तिम्रो भन त? नाम के हो? गाउँघरमा त सबै ढुँडी उठिसक्यो हौ, मान्छे नै त्यति छैनन्।
यो त
हजुर के नाम अरे हजुरको?
नानी लिएर आयो भने
के नाम हो भन त? होइन उ तल हिँडेको, झर्ना हेर्न हिँडेको।
झर्ना
सर बाइकहरू घाँसमा, घाँस गाडीभित्र बाइकहरू राख्छन्। कम्ती धनी छन् त यताको मान्छे। अब्बुई सङ्खुवासभाको त्यो पनि मजुवाको मान्छे।
मकै मुडेछ।
बसाइ मुडे यता अलैँची अम्निसो यताउता व्यापार है। घरमा त मान्छे छैन, घर त निकै राम्रो बनाएर छ जमानाको है।
त्यो जमानामा टिन लगाइभरि
अन्त गाउँघर
ओ ग्वाली अर्को पनि घरै त होला त्यो
त्यो पाली त्यहाँ त दुई भाइ छोरा हुँदाखेरि त वरतिर परतिर दुई परिवार थियो यहाँ।
छैन। अनि छैन अहिले घर रित्तै। यत्रो राम्रो ठाउँ, अलैँची अलैँची सबै हुने ठाउँ, मकै पनि हुँदो रहेछ यहाँ त, धान पनि हुन्छ होला तल तल त। बाटो साटो आयो, बाटो सबै आयो, मान्छे हराए। ए याखा चोक भनेपछि यो स्कुलबाट
बस हालेको हो पहिला
ए अलि तल आएपछि चाहिँ यहाँ तेर्सो लेफ्ट लाग्दो रहेछ। यो चाहिँ मूल मामलिङ निस्किने बाटो रहेछ। हामी सिधै जाँदैछौँ। जे होस् दाइ आएर यहाँ सजिलो हो। अब यहाँ आएपछि एउटा घर आयो भनेपछि तेर्सो भनेपछि यहाँदेखिको बाइक चाहिँ गएको छ, झारौँ न। आखिरी एक्लै हुँदा त बल गरेको थिएँ, दुईजना भएपछि तपाईँ पछाडि भन्दा नि अगाडि नै चाहिँ बस्नु न, पछाडि अडेस लागेपछि त नि। कता हो
अगाडि
त्यसका बाजेको बाटो चाहिँ सर लु नजाने रहेछ क्या यार।
यहीँ राखेर जाउँ है, ओह्रालो त हो,
ए यस्तोमा ल्याएँ
बाटो अप्ठ्यारो एक्लै जाउँ।
त्यहाँ आऊ तल। ओहो डेन्जर रहेछ नि यो त। भरे त पानी पऱ्यो भने झारमा चिप्लेर चढ्दा पनि चढ्दैन पो त। हेट खतरा बाटो, यस्तै मात्रै भए त जान्थ्यो।
उताबाट जान्छु अनि पारीबाट
हाँ
उताबाट जान्छु अनि पारीबाट
ल हामीले चाहिँ बाइक यहीँनिर राखेर अनि अब पैदल जाने निर्णय गरियो। यहाँदेखि उँधो चाहिँ खासै फेरि राम्रै रहेछ त यता त। यही बाटो हो उँधो। अब यहाँदेखि सर जान्छौँ। हेर्नु न पैसै पैसा, यो सबै पैसै पैसा। कोदो कोदो पनि फल्दो रहेछ यता त।
पैसाको पोका खोलिरहेको
कति धेरै बाफ्रे है। आम्मा खतरा रहेछ लट्टारमा पुरै कोदो त। पैसाको पोका हेर्नु त, हेर्नु त पैसाको पोका फलेका। नमस्ते,
नमस्ते।
घाँसको भारी पुग्यो?
पुग्यो।
ओहो टाढै जाने, टाढै लाने कि यही मासतिरको?
हजुर, माथितिर घर हो।
ए उ यहाँनिर बाटामा बाँड्नु भएको हो?
हजुर, रोडमा बारेर।
यहाँ मोडमा
हजुर। ए होइन, यो होइन, उता पर। कुन बाटो आउनुभयो तपाईँ?
यही बाटो उहाँ बाइक राखेर हिँडेको।
रोटी रोड आउनुभयो होला नि त, त्यो रोड नभएको थियो।
ए ल बाफ्रे कोदो। अब यता होइन धान पनि पो रहेछ त यहाँ त, धान पनि छ त।
मजामा धान खेती यति यसो इज्जत बचाएको
इज्जत बचाएछ नै मजामा धान खेती। ल यस्तो लेखमा पनि धान देखियो। ल यो चाहिँ इज्जत बचाएकै भन्नुपर्छ। आमामा लो ए धान,
धान यति नै हो।
बाफ्रे कस्तो गजबको। यो के को रुख? आँप पनि होइन त्यत्रो ठुलो बरको रुख।
यो बर पिपल बर पिपल यो भेडेटारदेखि अलि उतापट्टि छन् अरे, यो विश्वको दोस्रो नम्बरमा आउने बर।
ए त्यो के पो मैले अस्ति देखिरहेको थिएँ भिडियोमा, बाटोको बिचमा रहेछ होइन?
हजुर मैले पनि देखेको छु, मैले पनि भिडियोमा
बाटोको बिचमा छ होइन? अँ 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 त्यो के पो शहीद भूमि गाउँपालिका कि केमा। यो कस्तो मजाको बर पिपल, त्यो पनि तिनवटा कि चारवटा छ हौ? तिनवटा रहेछ है बर।
एउटा पिपल दुईवटा बर।
एउटा पिपल दुईटा बर भनेपछि त पहिल्यैदेखिकै बर पिपलले पनि दुईटा बिहे गर्ने रहेछन् नि हौ, दुईटाले एउटै।
त्यहाँ माथिएको त्यहाँ थियो पहिला।
यहाँ थियो मास्यो, गाडी आउने बाटो त यही हो, यस्तो घाँसै घाँस हेर्नु त। ए धन्न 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 गाडी राखेर हिँडिएछ, नत्र त घाँसै घाँसमा हामी बिजोक हुने रहेछ। घुम्ती घुम्ती लु हेर्न सक्नुहुन्छ, यस्तो घारीबाट अलैँची जोगाउनु पर्ने उ यसरी होइन, गाह्रो छ नि त, त्यति सजिलो छ त अलैँची खेती।
खेती सजिलो छैन, धेरै गाह्रो छ।
अनि घारी रोग उस्तै लाग्छ,
रोग लागेपछि अर्को रोप्नु पऱ्यो।
यस्तो छ, सजिलो छैन नि।
2-3 वर्ष भएको छ, 2-3 वर्ष भएको छ उता भन्न थालेको नि। यसरी खेती यो खेती नै हो, कुलो यही चल्थ्यो।
कहाँ यहाँ पनि खेत रोप्थे पुरै? ए भनेपछि ल खेतीयोग्य जमिन जुन खेत रोप्ने धान फल्ने खेतमा सबै अलैँची अम्लिसो पुरै यो पाखाभरि छ। मेहनत कति लाग्छ त हेर्नु त, सबै यस्तो घारी फाडेर लाउनुपर्छ, यस्तो घारी फाडेर अनि सर कालो सुन भनिन्छ भन्नको लागि गाह्रो छ। यो माथिको उत्तिस घारी छ, यो पुरै ल
आज चाहिँ 10 वर्षपछि अवसर मिल्यो।
बिक्री हुन्छ, यो पुरै बिक्री हुन्छ। ल हामी जाउँ दाजु। अब तपाईँलाई थाहा छ यता पहिले भालु लाग्थ्यो अरे नि, सुनाउँथे बुढापाकाले।
यहाँ भालु लाग्यो, यहाँ चाहिँ अलिअलि भालु लाग्ने, यहाँ अलिक तलतिर पुगेपछि झर्ना पुगेपछि चाहिँ बाँदर लाग्थ्यो, बाँदर ढेँडो
त्यही भएर पहिलेकाले छोडेका अरे नि त यता भालु धेर लागेर। ए बाटो त यस्तो रहेछ अनि के धन्न तिनेर राखेर झरिएछ हौ, नत्र उता पर घुम्तीमा कहाँ छोडिन्थ्यो बाइक,
बाइक अनि बाटो नि यही
आउने नआउने रहेछ नि यहाँ त। यहाँ त विदेशीले उडाउने बाइक एउटा हुन्छ नि, त्यस्तो चाहिँ आउँथ्यो कि त्यो पनि अल्झेर लड्छ। बाटो गाडी बाटो त छ त, के गर्नु अब, मान्छे छैन, सेवा सुविधा मेन नभएपछि सबै मान्छे शिक्षा दीक्षा यताउताको लागि सरिहाले, बसाइसरिहाले।
छैन नि।
यति राम्रो जमिन छ हेर्नु त। हौ सर हामी कहाँ आइपुग्यौँ?
हामी सुन्ने झर्ना
यहाँ त एउटा ढोका जस्तो welcome gate जस्तो आयो त। हँ यहीबाट हो झर्नुपर्ने, यही होला त। ल पक्कै पनि साथीहरू, सिम्लेझर्ना जुन चाहिँ ताफुकको झर्ना, यो ताफुक पनि भन्छ, मजुवा पुछारको यो झर्ना को चाहिँ मूल यो ढोका आयो, रेलिङ आयो। सम्भवतः यस्तो रेलिङ जाँदाखेरि
पारी चाहिँ अलैँचीको बगान छ झर्ना टाइपको।
कस्तो राम्रो बगान रहेछ हेर्नु त। आमामा बाफ्रे बाफ, पुरै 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 कति फल्छ होला है यो पुछार त।
यहाँबाट त मजुवाबाट त्यो 1000 मन त निस्किन्छ नि। यहाँदेखि सबै बगान पारी बाइकहरूसम्म छ।
अनि पुरै यस्तो रहेछ बाटो, बबाल दामी रहेछ बाटो है। अब लगभग अब कति हिँड्नुपर्ने हो फेरि, कतिवटा सिँढी छ।
कोही 10 मिनट झरिन्छ होला
यहीँदेखि यता घुमेछ फेरि।
यताबाट पनि
ए भनेपछि यता पारीबाट पनि झर्ने ठाउँ छ भनेपछि त्यो झर्नाको पानी माथि माथिबाट तरेर जानु अनि पारीबाट झर्नु।
डरलाग्दो छ।
आमामामामाम यो त पुरै अनि तल त अनि डरलाग्दो छ त यार।
पहिरो तल
यता तल कहाँ छ भन्छ खोज,
त्यो खोट छ, लाग्छ 10 मिनट।
बाफ्रे। लु जाउँ जाउँ, यतैबाट त छिटो होला। वेट तेरिकाले यस्तो भिरबाट जोस बनाएको चाहिँ रहेछ यतिको जोस। यति भएपछि घारीले छोपेन, रेलिङ आयो, त्यही पनि घारी आइसकेछ, घारीले छोपिसकेछ छोप्न चाहिँ। तर यो अलैँची चाहिँ कति हो कति, आमामामा राम्रो रहेछ नि त यहाँ त अलैँची पनि। पानी पनि प्रशस्ति है। ल सर
बगान
राम्रो सर परेको अलैँची हेर्न सक्नुहुन्छ यहाँ। आहा है, कस्तो खतरा भिरबाट यसरी पुरै छ। जानुपर्ने त अझै कहाँ हो कहाँ हो, ऊ तल अझै कति छ। म ऊ पारीको त्यो भिर उतापट्टिको थाप्लो, यो ढुङ्गामा नि म बसेको थिएँ पहिले आउँदा, यो ढुङ्गामा। होइन सिधै छ त समात्ने त, समात्ने त सिधै छ त। अब चाहिँ पैसा सिधै छ। लु अब चाहिँ भगवान भरोसा, अब चाहिँ भगवान भरोसा। ए ए ए रेलिङले पहिरोले लगेको रहेछ। ए लु भेट्यो त बाटो। लु लु ल साथी हो, यस्तो छ बाटो, हेर्नु न यहाँ बाटो यस्तो छ, यस्तो घारीबाट। अब सामान झरो अथवा मोबाइल मात्रै झरो भने नि यहाँ भेटिने चान्सेसै छैन, देखिँदैन, केही देखिँदैन। हेर्नु त यहाँ। ल झर्ना हेर्न आएको, घारी चाहिँ यतापट्टिको पारीबाट त पुरै सफा रहेछ नि त। जे होस् यताको नि बाटो देखाइयो नि त होइन। यसो छ बाटो, हेर्न सक्नुहुन्छ। अब यो चाहिँ दुईतर्फी बाटो ढुङ ढुङ हाम फालिरहेछ झर्ना यता माथिबाट। अब्बै कस्तो डरलाग्दो आवाज आउँछ, अनि त्यसै भूत त आउने भइगयो नि त यस्तो ठाउँमा। दिउँसै आउँछ होला दारा भएको यार यहाँ त। अनि धन्न साथीहरू यो दाइ आएर धन्न, नत्र खत्तम हुने रहेछ। म त आउनै नि थिइनँ डरले यस्तोमा दिउँसै। हेर्नु न हाम फालेको, पानी हाम फालेको उहाँहरू त देख्न थाल्यो होइन। ओह माथिदेखिको यस्तो देख्न थाल्यो नि होइन। झर्ना देखिन थाल्यो है अलिअलि। झर्नाको आधीतिर आइपुग्यो है।
अब बाटो पनि सकियो।
धन्न धन्न रेलिङ बनाएको छ, नत्र त यस्तोमा कसरी हिँड्न सक्नु। खुट्टा थाम्मिँदै हिँड्नुपर्छ, फेरि फुतफुती कुदेर हिँड्न मिल्दैन यस्तोमा होइन। ए इ इ फर्किन सक्छ खुट्टा, ध्यान दिएर हिँड्नुपर्छ। पाइला पाइलामा होस गरी हिँड। अब जुका पनि जुका लाग्छ है क्या हौ, हो र जुकाले। लु फाइनली साथी हो, लु दर्शन चाहिँ पाइयो है त। ल दर्शन पाइयो झर्नाको। पाइयो। ल यहाँ हाम्रो सर पनि पुरै विदेशदेखि आउनुभएको रहेछ छुट्टीमा। झर्ना हेर्दै हुनुहुन्छ, झर्ना रेकर्डिङ भएको छैन, झर्ना हेर्दै हुनुहुन्छ। यसलाई भन्छ लक। खतरा। अनि यहाँ त बाटै हराएछ हौ नि, यस्तैबाट आउनु। ल ए ल बाटो त यो बुट्टा समात्दै अम्लिसो यो अलैँचीको बुट्टा समात्दै पो झर्ने बेला भयो त।
हेर्दा हेर्दै बाटो हिँड्दा हिँड्दै हरायो त यार।
यसै थियो होला, यो पुरेको रहेछ क्या। यो टक्कै यो पुलमा आउनेसम्म झन् राखेको बाटो होइन, आएर पहिरो
अनि कहाँबाट जानु अब, कताबाट हिँड्नु? ल हिँड्नु, रेल्दै रेल्दै हिँड्ने बेला भयो यार।
अब यसरी
म त बिचोक भयो नि त मेरो अब। आमामामामामा है, स्वर्ग हो नि त यो त हो, स्वर्ग यार, स्वर्ग। अब सिस्नोले पोले नि पोलोस्। यहाँ हेर्नु है, हिँड्दा हिँड्दै साथी हो हराइयो हामी त यहाँ, बाटै हरायो यार। झन् बाटो खुलाइदेऊ है भगवान् भनेको। जानु छ त्यस्तो राम्रो झर्ना हेर्न, बाटो हरायो। ओहो, माछा भलक पनि बनाउनु पर्छ। हिँड्नु न हिँड्नु। ए बुट्टा समातेर अह यसरी हिँड्नु पर्यो। हेर्नु त कम त गाह्रो छ। हेर्नु न यहाँ घाँटी लागिसक्यो, धन्न अर्को ठुलो ब्याग माथि राखेँ यार दुइटै। आमामामामा, जानु त्यहाँ छ। जिन्दगीको सफलता भनेको नि यस्तै हो क्या। ल सर चाहिँ कता पुगिसक्नुभयो, म यहाँ डुलोबाट छिर्दैछु। त्यो पनि अलैँची अलैँची भयो। आहा, अब चाहिँ नजिक नजिक आइपुग्यो है। यी सबै हिलै हिले भयो। ल ल हेर्नु होला कस्तो देखिएछ झर्ना। अब अझै यहाँ पारी अझै यति बाँकी नै छ। अब यो खुड्किलो पार लाग्यो भने यहाँ आइपुग्यो। आइपुग्न चाहिँ यहाँ सर त उक्लिनु भयो, म कसरी आउने त? यस्तो छ बाटो। ल यो भिडियो चाहिँ गरिदिनु, म आउँछु।
हाम्रो चाहिँ यतापट्टि एउटा
भइरहेछ।
बाटो चाहिँ यहाँ आएर सीमित भएर रहेछ।
ए
दुइटामा खाउनु न, दुइटामा
दुईटा समातेर चप्पल लाएर कि फुकालेर?
चप्पल लाएर नि हुन्छ, फुकालेर आउँदा नि चप्पल लगाएकै बेस्ट, नछोड्नु है, म तान्छु नभए लडिन्छ अहिले। ल यहाँ चाहिँ एकदम सिँढीको चाहिँ असुरक्षित रहेछ बाटो।
ए तेरिकाले ल यता घुमाउनु। सर
हामी चाहिँ फेदीमा आइसकेका छौँ।
गर्मी भइरहेको थियो, अहिले त हल्का शीतल भयो।
एकदम शीतल बाफ आयो यहाँ। मेन हामी अहिले यसको चाहिँ फेदैमा आइसकेका छौँ।
ल ल अनि आउन त आयो, झर्ना चाहिँ कसरी फेरि? फाइनली साथीहरू, यो चाहिँ के झर्ना अरे?
सिम्लेझर्ना।
सिम्लेझर्ना आइपुगेका छौँ हामी दाजुभाइ, र झर्ना देख्न सक्छौँ यहाँ। माथि त भुइँमौरी बाँदरहरू पनि रहेछन् है, बबल दामी छ। अब हामी यहाँ पारी जाने कोसिस गर्छौँ, कतिको हाम्रो कोसिस सफल हुन्छ। के गरौँ यार,
यहाँ चाहिँ एकदम आनन्द रहेछ, उहाँ जस्तै हुँदो रहेछ बाफ्रे।
शीतल त भयो नि।
साथी हो, हामी चाहिँ यहाँ भिडियो सिडियो खिच्यो, फोटोसोटो खिच्यो, तर हामी चाहिँ यहाँ के भयौँ, हामी थुन्यौँ यहीँनिर अड्क्यौँ। अब बरु उतलदेखि हिँडेर यता तरेर यो ढुङ्गो उताबाट बाटो थियो कि भन्ने पनि हामी चाहिँ अड्कल गर्दैछौँ। त्योभन्दा अगाडि हामी यहाँदेखिको ड्रोन उडाउँछौँ। अब यहाँ चाहिँ पुरै बाफ आएको रहेछ, अलि पर लगेर त्यहाँदेखिको सर र ड्रोन उडाउँछौँ अनि हामी त्यस पछाडि के हुन्छ। ल हामीले अथक कोसिस गऱ्यौँ यहाँदेखि झर्नालाई, यहाँदेखि हामी झर्न सकिएन, यस्तोमा हामी झर्न सकिएन। त्यो भएर यो झर्ना अब यता माथिबाट जान्छौँ हामी, पारी तरेर अनि पारीबाट तर्ने कोसिस गर्छौँ। र यो झर्नाको ड्रोन क्लिप चाहिँ यहाँबाट हान्यो दामी तरिकाले होइन। अब कस्तो हुन्छ, खुट्टा एकदम दुखिसकेको छ, खुट्टा पुरै दुखिसकेको छ। भ्लगरको त यही हो क्या, क्यामेरा चाहिँ हुनु पर्यो हातमा स्ट्यान्डमा, बाँकी कुरा खुट्टा चिप्ले नि चिप्लोस्, क्यामेरा छोड्नु भएन जिन्दगीमा। अब यहाँदेखिको म त सक्दिनँ होला दाइ, तपाईँ कहाँबाट आउनुभयो? अनि म त सक्दिनँ त, अनि कसरी तर्नु, कसरी तर्नु? हेर्नु त यस्तोमा पुरै हिलै हिलो भए पनि होस्, बरु यतै सक्यो जिन्दगीमा। त्यो दाइ त जानुभयो, म कसरी जाने होला? आमामामा कस्तो बवाल देखिएको छ होइन यो झर्ना, हेर्नु त दामी छ। साथीहरू अब यहाँदेखिको पारी जानुपर्नेछ र झर्नाको सुन्दर दृश्य निहाल्दै जिग्री बोरोले यहाँ माछालाई पासो थापेको रहेछ। तर हामी चाहिँ अब त्यो दाइ चाहिँ गइसक्नुभयो, म चाहिँ यहाँबाट यसरी हेर्नु त यसरी यसरी यसरी। लो परमेश्वर क्षमा गर, रक्षा गर है परमेश्वर। तरिकाले फाइनली साथी हो। यहाँबाट यता कस्तो पुल चाहिँ सानो बनाएको छ, त्यही भएर। आमामा, यहाँ त सातो पो लाने रहेछ त यार। यो पछाडिबाट पुरै आवाज अनि त्यसमाथि यो यसले खेदाउँदो रहेछ क्या, त्यो भएर। हेर्नु त आमै,
त्यो बाटो चाहिँ झर्नु नसकिने छ।
लु एकचोटि त्यहाँ गएर थापिनु त भिडियोको लागि। गाइज म यहाँ नुहाउँदैछु झर्नामा भन्नु त, को त्यो समुद्रको खारा पानीमा नुहाउँछ भन्नु न।
यहाँ गइयो काम होला। केटाहरू गएर नगएको छैन हौ, कुन देशमा आएको?
अहिले यहाँ लिएर आउने हो ग्याङ भने सबै ग्याङ जान्छ ती, उनीहरूलाई थाहा हुँदैन माथिको ढुङ्गा झरेर लागेर मर्छन्।
खानापिना ढुङ्गा झार्दै
पारीबाट चाहिँ साँच्चै भन्नुपर्दा बाटो रहेनछ कि त यताबाट अलिक सजिलो ठाउँबाट ल्याउनु पर्थ्यो। यसरी त्यहाँबाट बरु यसो एक टर्निङ घुमाएर होइन भिरभिर ल्याउने भए पैसा धेर भएको यो चाहिँ।
यो भिरभिरै ल्याउने भए अनि पहिरो आउँछ ओर्छ।
अब उताबाट अलैँची बारीबाट बरु उताबाट घुमाएर
त्यहाँ बाटो छ, त्यहाँबाट यस्तो ल्याएको भए होइन सही हुन्थ्यो।
धेरै राम्रो हुन्थ्यो। भिरभिर टाँसेर ल्याउँछन् अनि यो त के
यस्तो खड्के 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 ल्याउनु पर्ने क्या। यहाँ ल्याएर पुल
आम्मामा कस्तो डरलाग्दो छ त है, यस्तो छाता परेको छ त्यहाँ त। मौरी हो कि के को गुड हौ त्यो?
गौथलीको
गौथली हो यो, अहिले पनि छ होला नि। आम्मामामा यस्तो डेन्जर छ यार, बाफ्रे। यहाँभित्र चाहिँ घर खोपेर बनाउनु पर्ने नि, कस्तो दामी हुन्थ्यो होला होइन?
बिल्डिङ आएर
विदेशको जस्तो क्या, पुरै भिडभित्रै चाइना जस्तो।
तल त्यहाँ उठाउने त्यहाँबाट
ल ल साथी हो, यो हेर्नु त यहाँ भिडियो सेकेन्ड चलिरहेछ। यहाँनिर हेर्नु होला, यो चाहिँ सिस्नो, यसलाई चाहिँ खान पनि हुन्छ हुन चाहिँ, तर अति पोल्छ यार जिन्दगीमा होइन। अर्को खाले नि सिस्नो हुन्छ, कस्तो खाले हुन्छ?
हुन्छ, अल्लो ठुलो खालको हुन्छ।
अल्लो। यहाँनिर सिस्नो छ, पोल्छ लास्टै, यहाँ झर्ना छ, शीतल दिन्छ। यता पनि छ सिस्नो त दामी। अब हामी अब दाजुभाइको यात्रा सुरु भयो। अब फेरि उकालो जिन्दगीमा। यो चाहिँ के दामी बनायो, फलाइचा बनाउनु खोज्यो होला, रेलिङ होला यो।
खोलाको पनि रहेछ।
ल साथीहरू, आजको यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। भिडियो केही लामो पनि भयो कि जस्तो फिल भइरहेछ, किनभने हिँडेको होरेको सबै गजाङ गुजुङ लाउँदाखेरि भरिसके मैले छोटो बनाउने कोसिस गरेको छु। र आजको भिडियो र यो झरना तपाईहरुलाई कस्तो लाग्यो र को कोलाई चाहिँ आउन मन लाग्यो कमेन्ट गर्नु होला। आउँदाखेरि केही कठिनाइ भयो पारिपट्टिको बाटो चाहिँ भत्केको कारणले, तर यो बाटो एकदम निट एन्ड क्लिन छ, देख्न सक्नुहुन्छ है, बबाल दामी छ। यता माथि पनि बबाल दामी क्लिन छ। अब यो भिडियो चाहिँ यहीँनिर एन्ड गर्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्दै फेरि पनि अर्को कुनै नयाँ भिडियोमा भेट्ने बाचा गर्दै म नेपाली_राईडर बिदा माग्छु। नमस्ते, छड्के सलाम मायालाई हैन त। अब चाहिँ एक्स्ट्रा क्लिप, यो चाहिँ एक्स्ट्रा क्लिप है। ल के भन्न चाहनुहुन्छ यो झरनाको विषयमा? कस्तो लाग्यो, कस्तो अनुभूति भयो, कस्तो लाग्यो तपाईँलाई आज कस्तो लाग्यो?
यो चाहिँ आउनु होला, सबले हेरिदिनु होला। आज रमाइलो भयो।
रमाइलो हो?
हजुर
अल्छी त लागेको छैन हो?
छैन। हजुर
ल अब हामी यहाँनिर ट्याक्क दाजुभाइ ट्याक्क फोटोसोटो खिच्छौँ अनि त्यस पछाडि यो राम्रो बाटोबाट उकालो लाग्छौँ होइन त।
हजुर हजुर
ल बाई बाई भनिदिनु।
बाई।
ल बाई बाई। यो सिरानको चाहिँ टुक्रुक्क राखेको जस्तो छ नि त। यो ढुङ्गा त पहिला पहिला मसानले काम गर्थे अरे होइन, मसानले मिलाएर राखेको हुनुपर्छ यो ढुङ्गा। यहाँ त पुल रहेछ त पुरै, अनि काठको पो हो कि क्या हो, के को हो यो? हेर्नु त, यही पानी हो तल झरनामा गएको। यहाँ ऊ तलतिरदेखिको ऊ त्यहाँदेखिको छाँगो छ, हेर्न सक्नुहुन्छ। डेन्जर यस्तो छ है।
यहाँ ढुङ्गा तान्ने यसो त्यसो गरेर आउँदैछ क्या।
अँ यतिकोमा त आइहाल्छ नि ट्र्याक्टर।
पहिला पहिला बोडा तान्ने
ल साथीहरू हामी आइपुग्यो। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो। अब म यो सबै खान्छु टक्कसँगले। यहाँ चाहिँ सुरु गरियो र दाईलाई धेरै धेरै धन्यवाद, झरना देखाएर ल्याइदिनु भयो। तपाईँ जानुभएको थिएन भने त म हराउने रहेछु, पुग्नै नपुग्ने रहेछु नि दाइ, त्यस्तो हो। र भाउजूलाई पनि धन्यवाद, दाईलाई जान दिनुभयो काम छोडेर, होइन त? यत्रो काम बितिरहेछ यहाँ। अब यस्तो कति छ होला, कति बस्ता छ यहाँ है? लगभग लगभग 100 बस्ताभन्दा त कम नहोला, सबै गाउँको गरेर भन्नु न। ल अब यो यसरी उधार्दै, यो चाहिँ फेदमा फल्छ है, अलैँचीको फेदमा, अलैँचीको टुप्पामा माटो मुनि फल्छ कि के भन्थ्यो अस्ति नै कुन चाहिँले हो, आलु पनि माटो मुनि फल्छ भन्दै थिए। टुप्पामा फल्छ आलु भन्दै, अचम्म माटो मुनि पनि फल्छ अरे क्या।
मान्छे।
त्यो सहर बजारमा बसेकोलाई के थाहा
तर अहिले त्यस्ताले सबै जान्दछन्, त्यो बाखाना मात्रै बनाएका हुन्।
होइन, कहिले नदेखेकोले प्राय
तर होला होला त्यो उसको पर हाम्रो गोमा दिदीको छोराले मम्मी चामल केमा फल्छ, बोरामा ल्याउँछन्,
बोरामा देखिरहेको हुन्छ। बोरामा त ल्याउँछन्, ल्याउन त।
बोरामा ल्याउँछन् केमा फल्छ भन्छ भन्नु त। गोमाको छोराले मरेन,
अनि अहिले त प्राय मान्छे
बुढी खोलामा बगेर मरेन।
बुढी खोलामा कहिले पोहोर,
धेरै वर्ष भयो, 3-4 वर्ष।
ए पोहोर पनि मान्छे मऱ्यो नि।
3-4 वर्ष भयो। मेरो दाइको एउटा छोरो थियो नि त, अनि साथीसँग जाँदा भेलमा बगाएछ नि। एकपल्ट आएको थियो त ऊ परारको वर्ष, सानो होइन,
ए पोहोर परारको वर्ष त्यतिखेर।
17 वर्षको पो थियो।
यसको चाहिँ खास यो भित्रको गुदी चाहिँ बिक्ने हो, काम लाग्ने हो कि बाहिरको? यो
बाहिर पनि काम लाग्छ।
बाहिरको पनि
के के गर्छ गर्छ नि, यता नेपालमा भएको इन्डियाले लगाएर कुन देश पुर्याउने हो?
इन्डिया होइन हौ, चाइनाले हो यो सबै।
इन्डिया लान्छ लान्छ लान्छ
चाइनाले लग्ने छिटो भात तरकारी पकाउनु।
इन्डियाले अनि चाइनालाई महँगो बेच्छ नि, बेचिन्
ए चाइनाको र इन्डियाको कारोबारै छैन त, कहाँ बेच्छ?
छ नि बाजीहरू पनि छैन।
भित्रभित्र होइन, चाइनिज सामानहरू पाउँछ त इन्डियामा नि।
उहाँ इन्डिया र अस्ति केपी ओली त्यही बाटो खोल्नलाई गर्नलाई जाँदा
यो भित्रभित्र सबै यो देशलाई राम्रो सोच्ने चाहिँ कोही आएनन् हौ दाइ,
कोही गतिलो मान्छे निस्केन।
कोही पनि क्या, सबै स्वार्थी। हेर्नु न त्यो घरमा पैसा डढेका हेर्नु त, ती नाथे घरमा कति न पैसा राखेको थियो होला, अलिकति राखेको उनीहरूको लागि एक कोठा।
अनि इटलीमा हिमकर्ण पौडेलको सबै भयो त, ग्यास स्यास सबै।